राज्य र जीटीए को समीक्षात्मक बैठक आज दार्जीलिङमा सम्पन्न। पहाड विकासको निम्ति मास्टर प्लान रहेको मुख्यमन्त्रीको बयान। कालेबुङलाई विकसित बनाउने विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाई। अनि पेदुङ गुम्बाको समस्यालाई लिएर स्थानीय संघ संस्थाहरूले गरे पहल। यस विषय महकुमा अधिकारीलाई चढाए ज्ञापन। दार्जीलिङमा सम्पन्न आजको समीक्षात्मक बैठकमा दार्जीलिङ विकास तथा नयाँ दार्जीलिङ निर्माणको निम्ति मास्टर प्लान रहेको मुख्यमन्त्री ममता ब्यानर्जीले बताएकी छन्। दार्जीलिङमा सम्पन्न आजको समीक्षात्मक बैठकमा नयाँ दार्जीलिङ निर्माण तथा दार्जीलिङ विकासको निम्ति आफूहरूसँग मास्टर प्लान रहेको मुख्यमन्त्री ममता ब्यानर्जीले बताएकी छन्। दार्जीलिङ पहाडको विकासको निम्ति 10 करोड रुपियाँ नगरपालिका क्षेत्र विकास, 3 करोड रुपियाँ पुरा जिल्लाको निम्ति, 9.7 करोड रुपियाँ जीटीए अन्तर्गत आर्थिक कमजोर मानिसहरूको घर बनाउनको निम्ति विशेष राज्य सरकारले प्रदान गर्ने बताएकी छन्। यस अतिरिक्त पहाडका विभिन्न समस्याहरू जस्तै प्राकृतिक प्रकोपको समस्या समाधान गरिनको निम्ति पनि एक कमिटी गठन गरिने, साथै नगरपालिका क्षेत्रहरूमा बहुतले भवन निर्माण गर्न नहुने जस्ता कुराहरूमा ध्यान दिइने बताउँदै अन्य विभिन्न क्षेत्रहरूमा विभिन्न सहुलियतहरू प्रदान गरिने भएको मुख्यमन्त्रीले बताएकी छन्।
हम वो मीटिंग में हमने कहा है कि within a month we will do the bilateral meeting also and this tripartite meeting also. इसमें क्या होता है, इसमें कोऑर्डिनेशन थोड़ा अच्छा होता है। और जो जो चीज फंड का रुपया अभी भी दे दिया लेकिन यूसी नहीं किया है, उसको हम लोग बोला कि आप जल्दी से जल्दी यूसी भेजो, जैसे आपको रुपया मिले और काम हो। हम चाहते हैं दार्जिलिंग बहुत बढ़िया हो, इसी के लिए thank you so much.
মিটিংটা কি বাইলেটারাল হবে না ট্রাইপার্টাইট হবে?
Bipartite followed by tripartite. Bipartite first, Calcutta. Next tripartite Delhi.
GTM, West Bengal government.
GTA West Bengal first, then followed by tripartite Delhi.
That administration will decide. Within a month they will do the bipartite meeting and the tripartite meeting also. Darjeeling का मीटिंग बहुत दफे हुआ, लेकिन ये ब्लॉक लेवल में जो बीडीओ के लेकर अभी हम आईसी लोगों को भी मिलेंगे और हमारा पूरा वेस्ट बंगाल गवर्नमेंट का जो इम्पोर्टेंट पर्सनालिटीज है, my chief secretary, home secretary, DG, then my DM, SP, then other secretaries of the different department, and along with my colleague Subrata Mukherjee, Gautam Deb, all the MLAs and municipality chairmen and all, even the GTA, all we work together, all we discuss together. So इसको जो हुआ है, इसमें डेवलपमेंट का बारे में हम जो हर जगह पे काम करते हैं, इसमें बहुत एक अच्छा मैसेज है। एंड दूसरी बात है कि हम वो मीटिंग में हमने कहा है कि within a month we will do the bilateral meeting also and this tripartite meeting also. इसमें क्या होता है, इसमें कोऑर्डिनेशन थोड़ा अच्छा होता है। और जो जो चीज फंड का रुपया अभी भी दे दिया लेकिन यूसी नहीं किया है, उसको हम लोग बोला कि आप जल्दी से जल्दी यूसी भेजो, जैसे आपको रुपया मिले और काम हो। हम चाहते हैं दार्जिलिंग बहुत बढ़िया हो, इसी के लिए thank you so much. Within a month they will do the bipartite meeting and the tripartite meeting also.
बैठकमा जीटीए प्रमुख विमल गुरुङको उपस्थिति नभए तापनि तिनै विधायक, जीटीए कार्यकारिणी सभासदहरू, जीटीए सचिव आदिको उपस्थिति रहेका थिए। पहाड विकास अन्तर्गत कालेबुङ विकासको निम्ति अझ थप प्रयास गरिने विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
A new project has been added of the 5 crore biotech project. Then 10 crores is announced for solid waste management in Kalimpong. তারপর in that 9.75 crore for the whole district, skill development, hospitality, nursing, Kalimpong also will get a share of that.
এদিকে তাকিয়ে বলো।
And in addition to that, one more important thing is that I highlighted the importance of sericulture.
এদিকে তাকিয়ে বলো।
So she's seriously thinking that we will start a filliture machine where the silk is woven. That can create thousands of employment opportunities. ওইটাও হয়েছে, আর ফ্লোরিকালচার কথাও হয়েছে। তো এইসব দিক দিয়ে আমি মনে করি আর নিউ স্পট ডেভেলপ করা, তো কালিম্পং অনেক জায়গা রয়েছে, তো উনি বললেন কালিম্পংয়ে অনেক কিছু করা যাবে। তো as a representative from Kalimpong আমি দার্জিলিংয়ের উন্নয়নও চাই, কিন্তু পার্টিকুলারলি কালিম্পংয়ের একটু বেশি চাই, তো আমি একটু বেশি খুশি।
एकातिर मुख्यमन्त्रीले पहाडमा विकास गर्ने, राजनीति नगर्ने बताउँछिन् भने अर्कोतिर जातीय बोर्ड गठन गरेर राजनैतिक धरातल पक्का गर्ने काम गरिरहेकी छन्।
फेरि पनि मुख्यमन्त्रीले पहाड विकासको मन्त्र दार्जिलिङको चौरस्ताबाट जोड जोडले फलाकिन्। उनी दार्जिलिङ पहाडको निम्ति खुबै चिन्तित रहेको बताइन्। वास्तविकता जे नै भए पनि मुख्यमन्त्रीको बयानले विकास पर्खिरहेका पहाडका जनतामा फेरि एउटा आशा पलाएको छ। उनले सबै ठाउँमा राजनीति नहुने भन्दै पहाडमा राजनीति होइन तर विकास गर्ने कुरामा आफू तत्पर रहेको बताइन्।
हमारा काम हम करेंगे, म्युनिसिपैलिटी काम म्युनिसिपैलिटी करेंगे, जीटीए का काम जीटीए करेंगे। हर तरह हम लोग एक साथ में मिलकर काम करते हैं तो असली काम तो दार्जिलिंग वासियों का लेके ही होता है। राजनीति कभी कभी रहेगा, लेकिन राजनीति कभी डेवलपमेंट का काम का रुकावट ना हो, ये बात मेरे को दिल में हर तरह होता है। मैं तो खुश हो जाती हूँ जब देखता है कि दार्जिलिंग का लोगों ने हंसता है, खेलता है।
लेप्चा विकास बोर्ड गठन गर्दा समेत उनले यसै भनेकी थिइन्। अहिले उनले तामाङ विकास बोर्डको घोषणा गरिन्। यसरी जातीय बोर्ड गठन गरेर राजनैतिक स्वार्थ पूरा गर्न खोजिरहेको उदाहरण अघिल्लो लोकसभा चुनावले नै स्पष्ट पारेको छ। एकपछि अर्को जातीय विकास बोर्ड गठन गर्नु आगामी 2016 को विधानसभा चुनावको निम्ति आन्तरिक कसरत रहेको विज्ञ पक्षहरू ठान्छन्। राज्य सरकार पहाड विकासको निम्ति साँच्चै नै चिन्तित रहेको भए जीटीएबाट पनि धेरै कुरा हुन सक्ने थियो, तर आज जीटीए चुक्ति भएको 3 वर्षसम्म पनि विकासको पाइला एक ठाउँदेखि अर्को ठाउँ सरेको छैन। पहाडमा रोजगार, शिक्षा, पर्यटन, स्वास्थ्य सबै लथालिङ्ग रहेको छ। राज्य सरकारले जीटीएमा विभागहरू नदिएको कारण विकास हुन नसकेको दोष पनि राज्य सरकारलाई लागेको छ। त्यसो भए चौरस्तामा आएर भाषण दिनुको सट्टा सठिक कार्य समयमा गरे पहाडका जनताको निम्ति भलाइ हुने थियो। पहाड आएर विकासकै निम्ति चिन्तित रहेका कुरा फलाक्न भन्दा कार्य गरेर देखाए असल हुने देखिन्छ।
आफ्नो 50औं जन्म जयन्तीमा बधाई टक्राएकोमा मुख्यमन्त्रीलाई धन्यवाद दिँदै राज्यसित सम्बन्ध सुधार हुने शुभ संकेत जीटीए प्रमुख विमल गुरुङले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष एवं जीटीए चीफ एक्जिक्युटिभ विमल गुरुङको 50औं जन्म जयन्तीको अवसरमा दार्जिलिङ भ्रमणमा आएकी मुख्यमन्त्री ममता ब्यानर्जीले शुभकामना दिँदै पठाएको पत्रलाई जीटीए चीफले राज्यसित असल सम्बन्ध बनिने शुभ संकेत हो भनी बताएका छन्। हाल दार्जिलिङ पहाडको राजनैतिक स्थितिलाई राज्य अनि जीटीए माझ असल सम्बन्ध बनाउनु नै थियो भनी बताउँदै गुरुङले मुख्यमन्त्रीको बधाई पत्रको निम्ति उनलाई धन्यवाद दिएका छन्। आफ्नो 50औं जन्म जयन्तीको अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै राज्य सरकारसित राम्रो रिलेसन बनाउनको निम्ति यो पत्रले शुभ संकेत ल्याएको हो भनी गुरुङले थप बताएका छन्। Kalimpong motor transport syndicate Darjeeling शाखाको आयोजनामा दार्जिलिङ जोरबंगलोदेखि 9 माइलसम्म बिरुवा रोपण कार्यक्रम सम्पन्न भएको छ।
वाहन खेपेर मानिसहरूलाई दैनिक सेवा पुर्याउने कालिम्पोङ अनि दार्जिलिङका चालकहरू अहिले पर्यावरण संरक्षण गर्ने दिशामा लागि परेका छन्। हरियो वन राष्ट्रको धन भन्ने उक्तिलाई आत्मसात गर्दै गत 5 जुलाईको दिन पेसोक ड्राइभर वेलफेयर एसोसिएसनले पेसोक क्षेत्रभरि बिरुवा रोपन कार्य गरेको थियो भने हिजो Kalimpong motor transport syndicate Darjeeling शाखाले पनि दार्जिलिङ 3 माइल गड्डीखानीदेखि 9 माइलसम्म बिरुवा रोपन कार्य गरेको छ। Kalimpong motor transport syndicate Darjeeling शाखाको आयोजनामा सम्पन्न भएको उक्त बिरुवा रोपन कार्यक्रममा चालक एसोसिएसनका पूर्व कार्यकारिणी सदस्य लगायत कालिम्पोङ अनि दार्जिलिङका 65 जना चालकहरू उपस्थित रहेका थिए। यी चालकहरूले हिजो दार्जिलिङ 3 माइलदेखि 9 माइलसम्म 6 किलोमिटर सडकको छेउ भित्ता साफसफाई गर्नका साथै 400 भन्दा अधिक प्रजातिका बिरुवाहरू रोपेको छ। ती बिरुवाहरूमा धुप्पी, चाँप, गुराँस, काउलो, लप्सी आदि रहेको छ। यसका साथै पर्यावरण विषयमा मानिसहरूलाई सचेत गराउनका निम्ति संगठनले सडकको छेउ भित्तामा बोटहरू पनि टाँसेको थियो। यसरी चालक संगठन प्राकृतिक संरक्षणको लागि अघि आउनु समाजको निम्ति एक उदाहरणीय कार्य हो। पहाडलाई प्राकृतिक आपदाबाट बचाउनको निम्ति नै उक्त कार्य गरेको Kalimpong motor transport syndicate Darjeeling शाखाका मूल संयोजक महेश गुरुङले बताएका छन्।
रेनी सिजनको टाइममा वर्षेनी यसरी ल्यान्डस्लाइडहरू हुन्छ।
है, पानीको अभाव हुन्छ। हामी महसुस गर्छौँ अब यो हामी किनभने व्यवसाय ट्रान्सपोर्टमा भएको कारणले गर्दा प्रत्येक ठाउँमा जान्छौँ, कोही बेला बाटो बन्दी भएर बस्नुपर्छ, त्यो ठाउँलाई निर्कुल यसो गर्छौँ, त्यहाँ रुखपात हुँदैन है, खाली जग्गा भएर त्यहाँ ल्यान्डस्लाइड भएर हामी एक दिन दुई दिन बन्दी पनि बस्नुपर्छ। अनि त्यसै कारणले सोच्छौँ सायद यो जग्गामा अलिकति उद्भिदहरू भइदिएको भए, रुखपातहरू भइदिएको भए सायद यसको रोकथाम हुन्थ्यो होला, जगेरा हुन्थ्यो होला जस्तो लाग्छ। अन्त अनि त्यसैलाई नै हामीले यसो सोचेर चाहिँ होइन यो बिरुवारोपण कार्यक्रम हामीले गर्नुपर्छ भनेर अगाडिको दिन सालदेखि नै हामीले सोचेको, तर यो वर्ष चाहिँ हामीले यसलाई प्र्याक्टिकली यहाँनिर गर्दैछौँ, आज गरेर जाँदैछौँ। र आम मानिसलाई पनि हामी यही भन्छौँ कि मैले अघि पनि भनिहालेँ, प्रत्येक मान्छेले एउटा बिरुवालाई नाश गर्छ भनेदेखिलाई 10वटा बिरुवा चाहिँ फेरि उसले त्यसलाई के अरे लगाउने पनि प्रयास गर्नु पर्यो। र हाम्रो मान्छेले चाहिँ के गर्छ भने कमर्सियल सोच छ हाम्रो मान्छेकोमा, रुखपात मासिदिन्छ, त्यसलाई तोडफोड गरेर काटकुट गरेर बिक्री गर्ने प्रयास गर्छ, त्यसलाई जोगाउने कोसिस चाहिँ गर्दैन।
पेदुङ ग्यादेन छोलिङ गुम्बाको समस्या समाधानको माग गर्दै आज स्थानीय 13वटा धार्मिक संघ संस्था अनि सामाजिक संस्थाहरूले महकुमा शासकलाई ज्ञापन चढाएको छ।
पेदुङस्थित ग्यादेन छोलिङ गुम्बामा दुई गुटमाझ वर्षौंको लडाईँ जारी रहेको छ। गत केही दिन अघि स्थिति तनावपूर्ण बनेपछि गुम्बामा 144 धारा लगाइएको थियो। गुम्बामा यस्तो अवस्था सृजना भएपछि क्षेत्रीय संघ संस्थाहरूले खेद प्रकट गरेका छन्। स्थिति तनावपूर्ण बनेपछि पर्यटकीय क्षेत्रमा समेत नकारात्मक प्रभाव पर्न थालेको क्षेत्रीय संघ संस्थाहरूको भनाइ छ। आज यस विषयलाई नै उठान गर्दै क्षेत्रका 13वटा संघ संस्थाहरूले स्थानीय महकुमा शासकलाई एक ज्ञापन दिएको छ। ज्ञापनमा गुम्बाको आन्तरिक झमेला प्रशासनले झट्ट समाधान गरिदिनुपर्ने ज्ञापनमा गुम्बाको आन्तरिक झमेला प्रशासनले झट्ट समाधान गरिदिनु पर्ने र क्षेत्रमा शान्ति बहाली गराउन पर्ने माग गरिएको क्षेत्रका एक समाजसेवक सेबास्टिन प्रधानले बताएका छन्।
किनभने अहिलेसम्म धर्रापट्टा जति छ अहिले हामीले आफ्नो पेदुङकै अन्डरमा नै देख्यौँ, सबैले यसलाई रिड आउट गऱ्यौँ। जमिन र गुम्पा पनि त्यो पेदुङको गुम्पाकै नाममा छ र यसलाई लामो नतानेर यो कोर्ट कचेरी नगरेर चाहिँ एउटा पक्ष र विपक्षको बिचमा चाहिँ एउटा एडहक बडी बनाइकन हामीले दुवैपट्टिको सुनवाई गरेर पनि एउटा समस्याको समाधान निकाल्न सकिन्छ कि भन्ने एउटा छ। र हामी चाहिँ एउटा मिडल म्यान हो, जसमा शान्ति राखेर एउटा पेदुङलाई राम्रोसँग वातावरण गरेर यो गुम्बाको प्रब्लम सबै धर्मको प्रब्लम सोचेर यसलाई राम्रोसँग संशोधन गर्ने चाहिँ विचार हामीले राखेको छौँ।
68औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा अलगढामा भव्य कार्यक्रम आयोजना गरिने भएको छ। यसै अवसरमा फुटबल खेल पनि सुरु हुने जानकारी प्राप्त भएको छ।
अलगढामा 68औं स्वतन्त्रता दिवस भव्यताको साथमा आयोजना गरिने जानकारी प्राप्त भएको छ। स्वतन्त्र दिवस पालन गर्न एक आयोजक समिति गठन गरिएको छ। अलगढाको विभिन्न संघ संस्थाहरूको संयुक्त सहभागितामा कार्यक्रम आयोजना गरिने भएको छ। यसै अवसरमा मेक्सिकन युथ क्लब अलगढाले सिनियर अनि जुनियर डिभिजन फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। गत वर्ष पहिलो राउन्ड खेलेर फुटबल खेला स्थगित भएको थियो। उक्त पहिलो राउन्ड खेलेका दलहरूलाई प्रवेश शुल्कमा 50% छुट गरिएको समितिका सदस्य सोनाम लेप्चाले बताएका छन्।
र यस वर्ष पनि हामीले एकदम बडो उत्साहपूर्वक, बडो एकदम जोसिलोपूर्वक हामीले फुटबल खेलाउन गइरहेका छौँ। र खण्ड विकास 2 अन्तर्गत पर्ने जति पनि टाढा नजिकका फुटबल प्रेमी भाइहरू छन्, उनीहरूलाई हामी यस खेलमा खेलको निम्ति हामी स्वागत जनाउँदछौँ।
किडनी रोगी समीर राईलाई आर्थिक सहयोग पुर्याएकोमा पोखरेबुङ प्रगति परिवारका संयोजक दिनेश खातीले कालेबुङवासीप्रति कृतज्ञता प्रकट गरेका छन्।
किडनी रोगी समीर राईलाई बचाउन कालेबुङवासीले आर्थिक सहयोग पुर्याएकोमा आज पोखरेबुङ प्रगति परिवारका मूल संयोजक दिनेश खातीले कृतज्ञता प्रकट गर्नका साथै कालेबुङवासीलाई धन्यवाद दिएका छन्।
सम्पूर्ण शुभचिन्तकहरूप्रति हामी पोखरेबुङ प्रगति परिवार साथै साथ समीर राईको तर्फबाट पनि दुई हात जोडेर हार्दिक धन्यवाद टक्राउँदछौँ।
बर्मेक निवासी समीर राई दुवै किडनी फेल भएको कारण हाल सिलगढी किडनी केयर सेन्टरमा उपचार दिन्छन्। उनको दुवै किडनी ट्रान्सपोर्ट गर्न अधिक खर्च लाग्ने हुनाले पोखरेबुङ प्रगति परिवारका सदस्यहरूले कालेबुङ सहरका ठाउँ ठाउँमा स्टल राखेर मानिसहरूबाट राशि संग्रह गरेका थिए। पीडित समीर राईको सहयोगको निम्ति कालेबुङबाट जम्मा 2,29,250 रुपियाँ संग्रह भएको छ भने भोलि सहरमा अन्तिम स्टल राखिने भएको छ।